हेलो नमस्ते एभ्रिवान। काठमाडौँको बसाइ छ हाम्रो, धेरै दिनै भइसक्यो। अब लगभग कामहरू अन्तिम चरणमा पुगिसक्यो। म चाहिँ बिरामको कारणले नै सङ्खुवासभा काठमाडौँ गरिराख्नु पर्ने हुन्छ बेला बेलामा। सो आज चाहिँ मेरो सिंहदरबारमा थोरै काम छ, त्यो काम सकाएपछि चाहिँ हामी घुम्ने, घुमघाम अनि खाजा खाने त्यही प्लानिङमा बाहिर निस्किरहेको छौँ। केही सपिङहरू सामानहरू किन्नु पर्ने हुन्छ। सो हामी चाहिँ अब निस्क्यौँ है।
धेरै गर्मी भयो क्या, शीतलमा एकदम आनन्द भयो। बुनुसँग पनि अब बेलुका मात्रै भेट हुने भयो आज चाहिँ काम भएकोले गर्दा। परतिर गएर चाहिँ अब नास्ता पानी दिदीबहिनी भेटेर चाहिँ गर्नु पर्ला भनेर सोचिरहेको छु। अब जानेछु है त उता।
हामी चाहिँ यो बौद्ध छेउको भाटभटेनीमा चाहिँ हामी घुमिरहेछौँ। केही सामानहरू किनौँ भनेर हामी प्रवेश गरेको, तर पनि मलाई चाहिँ ठिक लागेन क्या। हाम्रो सङ्खुवासभा भन्दा पनि एकदमै महँगो लाग्यो क्या सामानको मूल्यहरू चाहिँ। सो घुमिरहेछौँ, अब के के सामानहरू मन पर्यो भने सपिङ गर्नु पर्ला, होइन भने हाम्रो सङ्खुवासभातिर पनि एकदमै अब सस्तो नै पाउँछ, यहाँको सेम सेम नै लाग्यो मलाई चाहिँ। जे होस् अब हेरौँ के के किन्नु मन लाग्छ। अब घुम्दै जाने क्रममा चाहिँ रानी पोखरी पुगियो। रमाइलो लागिरहेछ एकदम। ठुलो पोखरी, यता चाहिँ एकदम भिडभाड, उता चाहिँ आनन्दको पोखरी रहेछ, रमाइलो छ। यता एकदम गाडी बाइकको घुइँचो, उतापट्टि चाहिँ, यतापट्टि चाहिँ एकदमै पुलमा चाहिँ एकदम रमाइलो परिपरिको मान्छेहरू देख्न पाइँदो रहेछ, रमाइलो लागिरहेछ जोस। हामी चाहिँ कान्छी बुनुसँग भेट्नलाई, दिदीबहिनी त भेट भइरहेको छ, तर साली भेना चाहिँ धेरै समयपछि भेट हुँदैछ। अनि काठमाडौँको ठाउँमा चाहिँ आफन्तसँग भेट्नलाई पनि मलाई चाहिँ समस्या लाग्छ क्या, बानी नभएर होला। बाटो क्रस पनि अब त्यहीँ त्यहीँ छैन, समस्या नै लाग्छ मलाई, एकदम गाह्रो खोज्नुपर्ने कता कता, अनि बाटो क्रस बल्ल भेटेपछि क्रस गरेर जानुपर्ने, म यो ठाउँमा छु त्यो ठाउँमा छु भने अनि एकदमै समस्या लाग्ने क्या मेरो लागि चाहिँ। मलाई चाहिँ अरूलाई त अब बानी भएर होला, त्यो आफ्नो अब आफ्नो आफ्नो ठाउँ अनुसारको हुन्छ होइन। म चाहिँ कान्छीसँग भेट्नलाई एकदम हामी चाहिँ कुदिरहेछौँ है त।
ल है साली भेनाको भेट, साली भेनाको भेट चाहिँ धेरै वर्षपछिको भेटघाट हो। माथि हाम्रो कान्छी, ओ साली भेना चाहिँ अब हाई कान्छी,
भाग्यमानी।
भाग्यमानी मेरो बुनुलाई।
आम भ्लग।
मेरो यहाँ भ्लगमा डिस्टर्ब पार हो साली भेनाले। खै त हौ साली भेनाको गफ सुनौँ भनेको त। हामी चाहिँ ऊ पर पर्खिँदा पर्खिँदा कान्छीलाई यता बसेको रहेछ, अब बल्ल भेट भयो। दुईटा पुल हुँदो रहेछ, अब थाहा छैन, पर पो बस्दा बस्दा। हजुर
सिंहदरबार।
अब जाने, अब हामी सिंहदरबार जान्छौँ। कान्छीसँग पनि भेट भयो, साली भेना झन् साह्रो धेरै वर्षपछि भेट।
गाडी त्यहाँ कहाँ पाउँछ होइन?
जाउँ न अब पठाउमा जाउँ, बमित आउँछ पनि।
रिस उठ्छ मलाई यस्तो।
रिसाउने मान्छेको यो थपरा देखाउनु त
ओ भाइ पठाउँदैन।
बौला जस्तो के भन्नुहुन्छ।
उसमा गरेर जाने क्या।
ओ बिचरा त्यो माग्ने जिन्दगी के गर्नु र हौ।
5 रुपियाँ देऊ न।
मसँग 5 रुपियाँ छैन त नि।
500 रुपियाँ दियो।
बाउला आउँछ फेरि एकछिनमा, त्यो 500 रुपियाँ दियो भने बाउला आउँछ।
पठाउहरू पठाउ होला होइन?
ल हाम्रो यहाँ कान्छीले दियो, हाम्रो कान्छीले यहाँ सहयोग गर्ने अरे।
मोबाइलदेखि
तेरो सहयोगको रकम देखाऊ। ऊ त्यहाँ माग्नेलाई हाम्रो बुनुले दिने अरे। ल साली भेनाले यहाँ
म त किन गर्नु?
ल भेनाको कति रहेछ, आफै दिने हो नि त आफ्नो पैसा। ल मेरो बुढोको तर्फबाट यहाँ आशीर्वाद खै त। ए हस्।
एकदमै चिसो मौसम छ, सिमसिम पानी परिरहेछ। तर पनि छोटो समय भएकोले गर्दा मेरो चाहिँ एकदमै काम बढी छ। सिंहदरबारभित्र नै जानुपर्ने भएकोले जाँदैछौँ। भित्र चाहिँ अब साथी लिएर जानु पाउँदैन भनिरहेछ, एक्लै नै अब जसको काम छ उही मात्रै प्रवेश गर्नु पाउँछ भनिरहेछ। हेरौँ अब म मात्रै जानुपर्ने होला। आँट चाहिँ आइरहेको छैन अब कहिले पनि प्रवेश नगरेको ठाउँमा, ठुल्ठुलो अब नेताहरू भएको ठाउँमा ठुल्ठुलो व्यक्ति सँग भेट हुँदाखेरि कसरी बोल्ने होला के होला, त्यो चाहिँ मनमा त्यस्तो कुराहरू खेलिरहेछ। तर पनि अब बाध्यता हो होइन, मेरो काम परेपछि त मै जानु पर्यो। जाँदैछु, मनमा चाहिँ कसो कसो कुरा खेल्दैछ, तर पनि अब ठिकै छ। एकदम चिसो चिसो पनि छ, पानी पऱ्यो झन् साह्रो पर्न थाल्यो। कस्तो हुन्छ अब भित्र चाहिँ मोबाइल पनि अब लानु पाउँदैन होला। यस्तै दिनभरि चाहिँ एकदमै भोक लागेको थियो। बुनुसँग पनि भेट भयो, बल्ल भेट भयो बेलुका। अनि दिनभरको भोक चाहिँ अहिले मेट्नु पर्यो भनेर चाउमिन नास्ता गर्दैछौँ। बल्ल दिनभर भोक खप्दा खप्दा अहिले चाहिँ अब एक थाल नै दिनुभयो, धेरै नै चाउमिन चाहिँ, यो चाउमिन चाहिँ खान सकिँदैन, तर पनि आफ्नो भागमा आएको छ, अब खानै पर्ला नि है। यस्तै छ काठमाडौँको घुमघाम, रमाइलै छ।
कसै कसैले खाइसक्यो, हाम्रो चाहिँ आउँदैन पनि। यसले गर्दा आज मलाई रिस उठेको छ। यहाँ छोपेर देखा। के खानुभएको बाबा? यता हेर्नु,
आलु पराठा,
रोटी।
रोटी भन्दैन, आलु पराठा भन्छ।
मैले हेर्दा चाहिँ रोटी नै देखेँ। अब
हो, यस्तो खुवाए बनाएर खुवाउनु पर्छ बुढोलाई।
मलाई खानु पनि आउँदैन, बनाउनु पनि आउँदैन। खानु आउनेहरूलाई बनाउन आउँछ?
आउँछ नि, खानु जानेपछि बनाउनु पनि आउनु पर्छ।
पुग्यो,
20 रुपियाँ खाइन्छ तर बुझ्दैन, पैसा छैन,
माग्नु नि त फेरि।
पैसा छैन।
इङ्ग्लिस सुनौँ त फेरि। खै इङ्ग्लिस?
I have no money.
हामी चाहिँ भोक पनि लागेको थियो अनि चाउमिन चाहिँ धेरै नै दिएको थियो कि सोचे भन्दा पनि बढी नै, तर एउटा मिठो नलाग्ने क्या। सो मिठो लागेन। हामी चाहिँ ओरतिर आएर मोमो खाउँ भनेर फेरि मोमो अर्डर गरेको, 2 घन्टा लाग्ने क्या। अर्डर गरेको 2 घन्टा समय पर्खिँदा पनि नआउने क्या, बल्ल आएको छ। एकदमै मोमो चाहिँ मिठो भइरहेछ, खाँदैछौँ है त हामी चाहिँ। खाजा खाएर पनि चित्त बुझेन रे के, फेरि पानीपुरी खान्छु रे। लु खाऊ भनेर एक थाल अर्डर गरिदिएको, खाँदैछ है हाम्रो बुनु चाहिँ। पेटमा पनि अट्ने नै रहेछ, कान्छीको पेटमा पनि जाने नै रहेछ क्या। एक थाल पानीपुरी खाइरहेछ, हेरौँ खाइसक्ने नै त होला। काठमाडौँलाई बाई बाई गर्दै हामी चाहिँ सङ्खुवासभातिर लाग्दैछौँ। प्लेन टिकट नपाएको कारणले हामी बसमै जाने भयौँ। सो अब जाँदैछौँ, त्यहाँ हाम्रो बस लाग्छ, त्यहाँ जाँदैछौँ। अब
बसको यात्रा सुरु भयो है त। मलाई चाहिँ एकदम गाडीले मात्छ, अब के गर्नु बाटो। म चाहिँ बिराम भइराखेको कारणले नै काठमाडौँ सङ्खुवासभा चाहिँ यात्रा गरिराख्नु पर्ने हुन्छ। सो कहिलेकाहीँ चाहिँ अब भने जस्तो टिकटहरू नपाउने अनि मौसमको कारणले प्लेन नआइदिने नचलिदिने भइदिएकोले आज पनि मैले टिकट नपाएको कारणले गाडीको यात्रामा जाने हिम्मत गरेको छु। एकदमै भोमिट आइरहेछ, गाह्रो भइरहेछ, तर पनि बिचबिचमा बोल्ने कोसिस पनि गरेको छु अनि भिडियो कैद गर्दैछु। मेरो यात्रा अनि काठमाडौँको बसाइ सबै कैद गरिरहेको छु है त, हेरिदिनु होला। अनि अब मान्छेको बाध्यता हो, रहर होइन बाध्यता हो, यात्रा गर्नुपर्छ। गर्दैछु म पनि, हेरौँ। धेरै समस्या चाहिँ आइरहेछ भोमिट आएर। एकदमै गाह्रो भयो कि बेला बेलामा त म भगवान्लाई नै जप्छु क्या, धेरै गाह्रो भएको कारणले गाडीले मात्छ, सास नै पो गइहाल्छ कि जस्तो के बेला बेलामा चाहिँ, तर पनि हिम्मत कसिरहेको छु। सङ्खुवासभा पुग्नलाई चाहिँ अब धेरै लामो यात्रा गर्नुपर्छ। यहाँदेखि दिनभरि आज रातभरि अनि भोलि बिहानभरि यात्रा गरेपछि मात्रै सङ्खुवासभा पुगिन्छ। सो मलाई एकदमै गाह्रो भइराखेको छ। बेला बेलामा चाहिँ म भिडियो कैद गर्छु भन्ने चाहिँ सोचेको थिएँ, तर सोचे जस्तो हुन्न रहेछ। मलाई एकदम त्यो हातमा मोबाइल अठ्याउन पनि गाह्रो भइसक्यो। वाउ, एकदमै दामी गाउँ, कुन ठाउँ हो यो मलाई थाहा भएन। सो थाहा हुनेले चाहिँ यहाँ कमेन्ट गर्नुहोस् है त, कुन ठाउँ हो भनेर। राम्रो लागिरहेछ, मकैबारी यति राम्रो राम्रो हरियो। त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भएको कारणले मैले यहीँ म बन्द गर्नुपर्ने अवस्था आइरहेछ। सो मेरो भिडियोहरू कस्तो लाग्यो, काठमाडौँको बसाइ अनि मेरो यात्रा हेरेर लाइक कमेन्ट गरिदिनुहोस्। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। मलाई एकदम गाह्रो भएको कारणले म यहीँ बन्द गर्छु। सबैलाई धन्यवाद भन्छु र bye bye. Thank you everyone, thank you.